नमस्कार साथीहरू, आज भाद्र 3 गते बुधबारको नेप्सेको अपडेट र हाइड्रो पावर सेक्टरको एउटा अब्बल फन्डामेन्टलिस्ट कम्पनी सास ऊर्जा कम्पनी लिमिटेडको फन्डामेन्टल, टेक्निकल र ब्रोकर एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज नेप्से इन्डेक्स एकदमै झिनो अङ्कले 0.26 अङ्कले मात्रै घट्दै कारोबार रकम भने चैत्रमा लागेको खडेरी जस्तै खुम्चँदै सुक्दै 3 अरब 29 करोड मात्र कारोबार रकम पर्दै बजारले आजलाई बन्द दिएको छ। यसरी यो सिजनमा, यो हरियालीको सिजनमा पनि कारोबार रकम चैतको खडेरीको जस्तै किन सुकिराखेको छ? आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ? बजारले के बाई सिग्नल दिने तर्खर गरेको हो कि अझै तल जान सक्ने सम्भावना छ भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टर र हाइड्रो पावर सेक्टर अन्तर्गतको एउटा ब्लुचिप्स कम्पनी, अब्बल कम्पनी सास ऊर्जा कम्पनी लिमिटेडको फोर्थ क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, यो कम्पनी कुन ब्रोकरले किन्दैछ, कुन ब्रोकरले बेच्दैछ, यो कम्पनीको डिभिडेन्ड क्यापेसिटी कति छ र अहिलेको अवस्थामा यसको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा के देखिन्छ, बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्ने जमर्को गरेका छौँ। भिडियो हेरेर साथ दिनुहोला, भिडियो लाइक र कमेन्ट गर्नलाई नभुल्नुहोला भन्दै आजको भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, लगानीकर्ताको सेन्टिमेन्ट अझै पनि फियरबाटै गुज्रिराखेको छ। आज पनि यो घडीको सुई घटेर झिनो अङ्कले घटेर हिजो 34.15मा थियो, आज 34.13मा झरेको छ, 20देखि 40मा। यस्तो सिजनको बेलामा पनि लगानीकर्ताहरू डराएर बसिराखेको अवस्था देख्न सकिन्छ। आज नेप्से ब्रेक इभन देखाइराखेको छ, किन भन्दा जम्मा 0.26 अङ्कले मात्र घटेको हुनाले यसले चाहिँ घटबढै देखाएन। सेन्सिटिभ फ्लोट्स एन्ड फ्लोट घट्दै गर्दा सेन्सिटिभ फ्लोट पनि यो ब्रेक इभनमा रहेछ। ब्याङ्किङ सेक्टर र ट्रेडिङ सेक्टर आज बढेको रहेछ। होटल एन्ड टुरिज्म डेभलपमेन्ट घट्दा हाइड्रो पावर सेक्टर बढेको छ। फाइनान्स, माइक्रो फाइनान्स घटेको छ। नलाइफ बढेको छ। लाइफ र म्यानुफ्याक्चरिङ घटेको छ। अदर्स बढेको छ। म्युचुअल फन्ड र इन्भेस्टमेन्ट सेक्टर आज घटेको छ। आज हामीले हाइड्रो सेक्टरको विश्लेषण गर्न खोज्दैछौँ। आजको दिनमा टप गेनरमा यो माउन्ट एभरेस्ट पावर लिमिटेड रहेछ। त्यसै गरी एसपिएल सर्वोत्तम fund, Bhagwati debenture fund, BHCL fund र अर्को चाहिँ यो गुराँस लघुवित्तीय संस्था लिमिटेड आज टप गेनरमा रहेछन्। टप लुजरमा एमइएचएल, यो Himalayan Everest Insurance Limited promoter share, debenture fund, Rich Line Energy, यो ग्रिन डेभलपमेन्ट, त्यस्तै गरी डिभेन्चर मञ्जुश्रीको यो योजना डिबे यो, त्यस्तै गरी उन्नति सहकारी र एसकेएचएल लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछ भने टप टर्न ओभरमा सास कम्पनी छ, जुन कम्पनीको आज हामीले विश्लेषण गर्न खोज्दैछौँ। त्यस्तै गरी एसओएचएल छ, रिलायन्स स्पिनिङ छ, एमइएचएल छ, केकेएससी छ, रेडी छ, त्यसै गरी बिएचसिएल, युएमएचएल, एकेजिसिएल, माउन्टेन एनर्जी लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ, कमर्सियल, म्यानुफ्याक्चरिङ लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने बजार बढाउने भूमिकामा आज बिबिसीको योगदान रहेछ। ग्लोबल आइएमई, एनआरआइसी, एमइपिडिएल, सास, केबिएल, एनटिसी लगायतका कम्पनीहरू बजार बढाउने भूमिका रहेछन् भने एसबिआई, एसएचएल, एसयुएचएल, नबिल हाथुवा, एचआरएल लगायतका कम्पनीहरू आज बजार घटाउने भूमिकामा रहेछन्। आज 58को बाई रहेछ, धेरै समय पछाडि आज फेरि 58ले बाई गरेको छ। लिडिङ नम्बर 1 ब्रोकरमै छ, 44को बाई छ, त्यसै गरी 34को बाई छ, 42को बाई छ, 48को बाई छ, 65को बाई छ। यसरी 10वटा उत्कृष्ट ब्रोकरमध्ये आज पनि बहुमत ब्रोकरको 6वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 4वटा ब्रोकरको सेलिङ छ। बजारमा डिमान्ड पक्ष नै बलियो छ भन्ने कुरा यो ब्रोकर फोरसिटबाट तपाईँलाई जानकारी गराइसकेपछि आज नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा आज बजार जम्मा 0.26 अङ्कले मात्रै घटेर एउटा dragon fly doji candle formation गरेको छ। जुन क्यान्डल सपोर्टमा आएर बन्छ भने त्यसले चाहिँ बजार रिभर्स गर्न सक्छ, बजारको डाउन ट्रेन्डलाई फिनिस गरेर अप ट्रेन्डमा लान सक्छ भनेर हामीले क्यान्डलस्टिक प्याटर्नमा पढ्छौँ। आज मजाको अङ्ग्रेजी टी आकारको क्यान्डल बनेको छ। यस्तो प्रकारको क्यान्डल भनेको बुलिस रिभर्सल क्यान्डल हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तर यो क्यान्डललाई भ्यालिड दिनको लागि भोलिको क्यान्डल हेर्नुपर्छ। अब भोलिको क्यान्डल 2627.11 भन्दा माथि क्लोजिङ दियो भने यो क्यान्डल भ्यालिड हुन्छ अनि त्यहाँबाट बजार उठ्न सक्छ। होइन, भोलिको क्यान्डल 2609 भन्दा तल गयो भने फेरि बजार चाहिँ अलिक तलै जान सक्ने सम्भावना हुन्छ। 2600 को मनोवैज्ञानिक रेखालाई हामीले अबको लागि के मानौँ त भन्दा सपोर्ट मानौँ। 2610 देखि 2645लाई हामीले सपोर्ट मानिरहेको छौँ। आज 2609.84मा लगभग 2610 लेभलबाट फर्केर 2622.22 अङ्कमा पुगेर जम्मा 0.26 अङ्कले मात्र घटेर बन्द भएको छ। अब हिजो बजार घट्नुको कारण मैले हिजो खुलाइसकेको थिएँ। आज फेरि एकजना ठुलै लगानीकर्ताको खाता रोक्का भनेर आइराखेको छ। अब त्यो बजारले पचाइसक्यो कि जस्तो देखिन्छ, तर त्यो पचाए पनि यो सिजनमा, यो भदौको सिजनमा, यो साउनको सिजनमा करिब 20-22 अरब कारोबार रकमसहित बजार चाहिँ बढ्ने घट्ने हुनुपर्थ्यो। यस्तो सिजनमा पनि चैतको खडेरीमा सुक्खा लाए झैँ गरेर कारोबार रकम खोम्चँदै 3 अरबतिर आउन थाल्यो। यो भनेको सरकारलाई ठुलो घाटा हो, राजस्वको यति ठुलो क्षति सरकारले बिहोरिराखेको छ अनावश्यक कुरामा हस्तक्षेप गर्दाखेरि, जुन कुराले बजारमा धेरै लगानीकर्ताहरू, ठुला लगानीकर्ताहरू भागाभागको अवस्था छ। आज मात्र तपाईँले यो रासपा पार्टीका अध्यक्षजीले प्रधानमन्त्रीलाई भेटेर यहाँबाट पुँजी व्यापक रूपमा पलायन भयो, यसरी उद्योगी व्यवसायलाई धरपकड गर्न भएन भन्ने कुरा न्युजहरूमा आइराखेको छ। तपाईँले देख्नुभयो होला, हेर्नुभयो होला, सुन्नुभयो होला न्युजहरू। यो अवस्थाले गर्दाखेरि ठुला लगानीकर्ताहरू एकदमै आत्तिएर पुँजी पलायन गर्दै हुन् कि खाडी मुलुकतिर पुँजी गइराखेको छ भन्ने कुरा आइराखेको छ। अनि कारोबार रकम नसुकेर के गर्नु? अब यो कुरा सरकारले बुझ्नु पर्यो, हामी बोलेर त भएन, हाम्रो बोली त कसैले सुन्ने होइन। यस्तो प्रकारको क्यान्डल बनेपछि रिभर्स हुन्छ भनेर पढ्या हो, त्यही आशा गरौँ। अब त्यही आशा गरौँ। अब भोलिको दिनमा यो क्यान्डलभन्दा माथि क्लोजिङ दियो भने माथि जान्छ कि भनेर आशा गरौँ। आज हामीले हिजो पनि भनेका थियौँ, यो डाउन ट्रेनको यो प्यारलल च्यानलको मिडल बेन्डलाई सपोर्ट बनाउँछ कि भनेका थियौँ। आज पनि ठ्याक्क त्यही सपोर्ट बनाएको छ। यदि यो सपोर्ट तोडेर तल झऱ्यो भने लोवर बेन्डसम्म आउने हो। लोवर बेन्ड भनेको त फेरि यही लेभलमा आउने, 2500 देखि 2545 लेभलमा आउने हो। र यहाँबाट माथि गयो भने भोलि योभन्दा हाईमा 2627 भन्दा माथि क्लोजिङ दियो भने फेरि अप ट्रेन्ड समातेर यो 2646 भन्दा माथि, 50 भन्दा माथि क्लोजिङ दियो भने माथि जाने हो। अहिलेसम्म बजार यही लेभलबाट फर्क्यो भने डाउ थ्योरीको रुल्स अनुसार हायर हाई हायर लो बनाउन सक्ने सम्भावना छ। यस्तो अवस्था आजको नेप्सेलाई यो प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। अब अरू टुल्सबाट पनि हेरौँ। भोल्युमको अहिले पछाडि कुरा गरौँला। 50 दिनको मुभिङ एभरेजभन्दा तल छ बजार, त्यसै गरी सुपर ट्रेन्डभन्दा तल छ, पिभोटभन्दा तल छ। अब S1 भनेको 2570तिर देखाउँदैछ। यो नेप्से ट्रेडिङको सपोर्ट रेसिस्टेन्स अब अहिले 2602.39मा देखाएको छ। यो क्यान्डल आधार मानेको छ यो क्यान्डलको लोलाई। त्यसै गरी रेसिस्टेन्स अलि 2673तिर देखाउँदै गरेको छ। ट्रेन लाइनबाट हेर्नुहुन्छ भने यस्तो प्रकारको ट्रेन्ड फर्मेसन गरेको छ। डाउ थ्योरीको रुल्स अनुसार यसले हायर हाई बनाएर अब यो चाहिँ हायर लो बनाउँछ कि भन्ने आशामा बसिराखेका छौँ। यो हाई भन्दा यो हाई माथि बनेको थियो, अब यो लो भन्दा यो लो माथि बन्छ कि, अनि यहाँबाट लो हायर लो बनाएर हायर हाई बनाउन जान्छ कि भन्ने आशामा अझै पनि आशावादीमै बसेका छौँ। स्मार्ट मनी कन्सेप्टबाट यस्तो अवस्था देखिन्छ, यहाँबाट पैसा आउँछ कि भन्ने सम्भावना देखिन्छ। यसरी विभिन्न टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दा यस्तो अवस्था छ भन्ने कुरा राखिसकेपछि तपाईँले यो नेप्से ट्रेडिङ भन्ने प्याकेज लिन खोज्दै हुनुहुन्छ भने यो 29,979 को प्याकेज एकदम बेस्ट प्याकेज छ, जुन प्याकेजमा तपाईँले धेरै कुराहरू अध्ययन अनुसन्धान गर्न पाउनुहुन्छ। यो प्याकेज लिने हो भने यसको प्राइस चाहिँ अलिक महँगै छ, तपाईँले देख्न सक्नुहुन्छ 29,979 छ। यो 29,979मा हाम्रो कोड जुन छ RAJU Raju POUDEL Paudel हानेर एप्लाइड कोड गर्नुभयो भने तपाईँले 7500 छुट पाउनुहुन्छ, 25% छुट पाउनुहुन्छ र 22,479मा यो प्याकेज लिन सक्नुहुन्छ। ई सेवा आइपिएसबाट पेमेन्ट गर्न सक्नुहुन्छ भन्ने कुरा यदि इच्छुक हुनुहुन्छ भने राखिसकेपछि बलिन्जर ब्यान्डबाट लोवर ब्यान्डमा आइसक्यो बजार, ब्यान्ड तलतिर झुकिसक्यो। आज त इएमए 5 डेजलाई छुँदा पनि छुन्छ, इएमए 5 डेज छोडिदियो। यहाँदेखि इएमए 5 डेजलाई छुँदै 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 आएको क्यान्डल आज छोडिदियो। हेर्नुहोस् त, इएमए 5 डेजको दूरी अलिक बढ्यो। अब लोवर बेन्डसम्म आएर फर्किन्छ कि आज ड्रागन फ्लाइ डोजी क्यान्डलले लान्छ कि बजार, किनभने त लोवर बेन्ड भनेको त ओभरसोल्ड हो। ओभरसोल्डमा आएर यस्तो प्रकारको क्यान्डल बन्छ भने त्यस पछाडि बजार फर्कन सक्ने सम्भावना हुन्छ। इतिहासमा हेर्दाखेरि पनि त्यस्तो प्रकारको क्यान्डल बनेपछि बजार फर्किएको देख्न सकिन्छ। जस्तै यहाँ बन्यो, यहाँसम्म लग्यो होइन, तपाईँले देख्न सक्नुहुन्छ त्यस्तो प्रकारको क्यान्डल बनेपछि बजार फर्किएको अवस्था हामीले ब्याक टेस्टिङ यहाँ पनि बनेको थियो, यहाँसम्म लगिदियो है। त्यसै गरी अरू ब्याक टेस्टिङ गर्दै जानुभयो भने त्यस्तो प्रकारको क्यान्डल बनेपछि बजार फर्किएको पाइन्छ। ल हेर्नुहोस्, यहाँ बनेको थियो, यहाँ बनेको थियो, यसले माथि लगिदियो। यस्तो अवस्था यहाँ पनि बनेको थियो, माथि लगिदियो।
आजको क्यान्डलले चाहिँ रिभर्सल क्यान्डल भनेर भनिन्छ, bullish reversal, down trend finish गरेर अप ट्रेन्डमा लान्छ कि भन्ने क्यान्डल हो। तर यसलाई भ्यालिड चाहिँ भोलिको क्यान्डलले गरेपछि अलिक कन्फर्मेसन बढ्छ भोल्युमसहित। भोलिको क्यान्डल EMA 5 डेजभन्दा माथि गएर क्लोजिङ दियो भने अति राम्रो हुन्छ भन्ने हाम्रो निष्कर्ष रह्यो। यस्तो अवस्था यो बोलिन्जर ब्यान्डबाट देखिन्छ। अब अर्को इचिमो क्लाउडबाट हेर्नुहुन्छ भने इचिमो क्लाउडमा अहिले फेरि क्लाउड रेडबाट ग्रिन जोनमा जान खोजे खोजे जस्तो देखिन्छ। क्लाउडलाई क्यान्डलले छोडेका थिएन, आज छोड्यो फेरि क्यान्डलले। अब यो ग्रिन जोनमा प्रवेश गर्यो भने राम्रो हुन्छ। अब यो चाहिँ यो कन्भर्जन लाइन बेस लाइनलाई क्रस गर्नु पर्यो। यस्तो अवस्था क्लाउडबाट बजारको विश्लेषण गर्दा देखिन्छ। भोल्युमबाट हेर्नुहुन्छ भने आज स्वाट्टै भोल्युम घट्यो, हेर्नुहोस् त भोल्युम घटेर आज एभरेज भोल्युमभन्दा धेरै तलको ड्राई भोल्युम पर्यो। जब बजारमा ड्राई भोल्युम पर्छ त्यस पछाडि बजार उठेको पनि पाइन्छ। विगतमा ब्याक टेस्टिङ गर्दाखेरि यता पनि ड्राई भोल्युम परेपछि अनि बजार बढेको छ। आज भोल्युम जम्मा कति पर्यो त भन्दा 3 अरब 29 करोडको पर्यो, जबकि हिजो कति थियो 5 अरब 7 करोडको थियो, अस्ति 5 अरब 52 करोडको थियो। स्वाट्टै घटेर भोल्युम यहाँ आइपुग्यो। भोल्युमका घटनाका कारण अगाडि नै हामीले बताइसकेका छौँ। त्यसै गरी आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई ओभरसोल्डतिर आइपुगेको छ, 37.69, 40 भन्दा बिलो गएको छ आरएसआईबाट हेर्दा। यता एमएसिडीबाट बार मधुरा र छोटा बनेका थिए, फेरि बार लम्बिएर एमएसिडी र सिग्नल लाइनको दूरी फेरि बढ्दो क्रममा छ, तल झर्ने क्रम जारी छ। यसबाट अझै पोजिटिभ सिग्नल आइसकेको छैन। स्टोकेस्टिक आरएसआईले बेरिस हुक बनाएर झरेको छ। मनी फ्लोबाट हेर्दा यहीँ आएर सुधिएको छ। अहिले बजारमा पैसा आउट पनि भएको छैन, इन पनि भएको छैन भन्ने कुरा मनी फ्लोले देखाउँदैछ। यता डिएमआई एडिएक्सबाट हेर्दाखेरि डिएमआई प्लसलाई आज एडिएक्सको लाइनले क्रस गरेर माइनससँग माथि जान खोज्यो। यो भनेको बेरिस ट्रेन्ड हो, डाउन ट्रेन्ड हो भन्ने सङ्केत यसले गरेको छ। यसबाट बजार पुरै नेगेटिभ वेभमा गएको अवस्था देख्न सकिन्छ डिएमआई एडिएक्सबाट विश्लेषण गर्दा। अब यो क्यान्डलले, भोलिको क्यान्डलले यो आजको क्यान्डललाई भेरिफिकेसन गरिदियो, भ्यालिड गरिदियो भने बल्ल हामी अब बजार बढ्छ कि भनेर भन्न सक्ने अवस्थामा पुग्छौँ भन्ने हाम्रो निष्कर्ष रह्यो। कुरा सबका सुन्नु साथी हो, निर्णय चाहिँ सेल्फ गर्नुहोला र सेल्फ निर्णय गर्न सक्ने बन्नुहोला भनेर हामीले शुभकामना दिँदै आइराखेका छौँ। यदि स्मार्ट चार्टको AI chart, technical chart लिने हो भने हाम्रो कोड हाल्नुहोला स्टक गुरु भन्ने र 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि यो हाइड्रोको एउटा बेस्ट फन्डामेन्टलिस्ट कम्पनी, हामीले हिजो माइक्रोको बेस्ट फन्डामेन्टलिस्ट कम्पनीको विश्लेषण गरेका थियौँ, आज हाइड्रोको गर्दैछौँ। यो सास ऊर्जाको जम्मा 86 मेगावाट कम्पनी रहेछ। कस्ट पर मेगावाट 13.80 करोड रहेछ। पेड अप क्यापिटल भने अलि हाई नै छ, 4 अरब 57 करोडको छ। यो पब्लिक सेयर 100मा कन्भर्ट भइसकेको छ। अहिले 4 करोड 57 लाख कित्ता नै बजारमा किनबेच हुने कित्ता हो। यसको इपिएस यो फोर्थ क्वार्टरमा 29.72 छ, एनुलाइज पनि त्यति नै छ र डिस्ट्रिब्युबल इपिएस पनि त्यति नै छ। यसको अर्थ यसले दिन चाह्यो भने 30% डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर त्यो क्यापेसिटी निर्माण गरेर बसेको छ र गत वर्ष पनि यसले 21 हो कि 22% डिभिडेन्ड दिएकै थियो, बेस्ट डिभिडेन्ड दिएको थियो। आरओई पनि एकदम राम्रो छ, आरओई पनि बेस्ट छ, 21.90 भनेको ज्यादै राम्रो, 15 भन्दा माथि छ। नेटवर्थ पनि करिब 175 छ, यो पनि बेस्ट हो। पी रेसियोबाट पनि ल रियल भ्यालुमै छ, पिबिबी रेसियोबाट पनि र रियल भ्यालुमै छ। ग्रोथ रेट 51.84%ले यो क्वार्टरमा नाफा पनि बढाएको रहेछ। र गत वर्षको डिभिडेन्ड हेर्नुहुन्छ भने बोनस सेयर 21 र क्यास डिभिडेन्ड 1.11 गरेर 22.11% यसले डिभिडेन्ड दिएको थियो। यसपालि पनि 30 नदिए पनि यो रेन्जमा यसले पक्कै पनि डिभिडेन्ड दिन्छ भन्ने हामीलाई लाग्दछ। अब आज कसले किन्यो भनेर हेर्नुहुन्छ भने आज 53 र 79ले किन्दै गर्दा 59ले बेचेको रहेछ। आजको बाई सेल भोल्युमबाट हेर्नुहुन्छ भने आज बाई कित्ता रहेछ 1,08,384, 74,893 सेल छ, 48,026 कित्ता म्याचिङ छ, बाईको कित्ता बढी छ। ब्लकमा हेर्नुहुन्छ भने आज ब्लकमा बाई छ 89,762 कित्ता बाई छ। अब पक्कै पनि यसले बोनस घोषणा गर्दै होला, किनभने बोनस घोषणाको सिजन सुरु भइसकेको छ। माछापुर्चे ब्याङ्कले पहिलो बोनस घोषणा गरेर गत वर्षको नाफाबाट पहिलो बोनस घोषणा गर्ने ब्याङ्कमा आफूलाई उभ्याउन सफल भइसकेको छ। 45,214 कित्ता यो चाहिँ ब्लकमा सेल रहेछ, 22,133 कित्ता चाहिँ म्याचिङ रहेछ, बाइकै कित्ता ब्लकमा धेरै छ भन्ने कुरा मैले राख्न चाहेँ। र आज 53 नम्बर लिएर 79 नम्बर ब्लकले अलिक बढी किनेका रहेछन् भने यता 59 र 65ले अलिक बढी बेचेका रहेछन्। एक हप्ताबाट हेर्नुहुन्छ भने एक हप्तामा 53ले 1 लाख कित्ता किन्दै गर्दा 59ले 83.19 के बेचेको रहेछ, 14ले बाई, 79ले बाई, 65 र 44ले सेल गरेका रहेछन् भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुल भन्ने यो जुन पोर्टल छ यो सागरै छ, धेरै कुराहरू यहाँ छन्, धेरै कुराहरू बुझ्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। यहाँ प्राइसिङमा गएर यसका प्याकेजहरू लिन चाहनुहुन्छ भने यसका package monthly, quarterly, half yearly, yearly विभिन्न प्रकारका प्याकेजहरू छन्। मैले तपाईँलाई के रिफर गर्छु भने यस्ता लिँदाखेरि भन्दा पनि इयरली प्याकेज लिँदा तपाईँलाई फाइदा हुन्छ। किन भन्दा यहाँ 365 दिनको लागि हुन्छ, प्राइस पनि थोरै हुन्छ। अझ हाम्रो कोड प्रयोग गर्दा अझ 25% छुट पाउनुहुन्छ। डायमन्ड प्लेटियम, प्लेटिनियम प्लस मध्ये जुनसुकै प्याकेज लिए पनि हुन्छ। जस्तै डायमन्डै लिनुहुन्छ भने अथवा जुनसुकै डे, इयरली, हाफ इयरली जुनसुकै प्याकेज लिँदा पनि हाम्रो कोड हान्नुभयो भने तपाईँले कति पाउनुहुन्छ भन्दा छुट आरएजियु राजु GURU हानेर जानुहोस्, तपाईँले पाउनुहुन्छ 22,222 को 16,666। त्यस पछाडि तपाईँले ई सेवा आइपिएस खल्तीबाट पे गर्नुपर्ने हुन्छ। प्यान नम्बर राख भन्न सुरु गरेको रहेछ, यसले चाहिँ पारदर्शी बनाउन खोजेको छ। यसरी तपाईँले यो प्याकेज लिन सक्नुहुन्छ। यदि इच्छुक हुनुहुन्छ भने जुनसुकै प्याकेज लिए पनि हाम्रो कोड प्रयोग गर्नुहोला, 25% छुट पाउनुहुन्छ। अब सास ऊर्जा भन्ने हाइड्रो सेक्टरमा पर्छ। हाइड्रो सेक्टरले पनि आज यस्तै प्रकारको ड्रागन फ्लाइ डोजी प्रकृतिको क्यान्डल फर्मेसन गरेको छ। यो एसएमएमए 100 डेजमा सपोर्ट लिएको छ। बार बार हाइड्रोले यही लाइनमा सपोर्ट लिएको छ। इन्ट्राडेमा तल गए तापनि क्लोजिङ माथि नै गएर दिएको छ। हाइड्रो सेक्टरमा यो लेभलमा एकोमोडेसन भएको हो कि साइड जस्तो चलिराखेको छ, अब ब्लास्ट हुन्छ कि भनेर आशा गरौँ। 3630देखि 3740को लेभल हाइड्रोको लागि मजबुत के हो त भन्दा सपोर्ट जोन हो। यहाँबाट उठ्यो भने ट्रेन लाइन ब्रेकआउट गर्यो भने यहाँसम्म यसले यात्रा गर्न सक्छ। बाई लिस्टमा कुनै पनि कम्पनी छैन, सेल लिस्टमा 9वटा कम्पनी छ भन्ने कुरा यो एआई चार्टबाट जानकारी गराइसकेपछि एआई चार्ट, मेरो लगानीको एनालाइटिक्स, न्युज लेटर लगायतका प्रोडक्टहरू सब्सक्राइब गर्ने हो भने हाम्रो कोड हाल्नुहोस् राजु सर त 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि सास ऊर्जा कम्पनीको टेक्निकल एनालाइसिस गर्दाखेरि आज यसको 16.40 अङ्कको वृद्धि छ। मजाको बुलिस क्यान्डल फर्मेसन गरेको छ। यो लगातार यसले चाहिँ 5 दिनको वृद्धि समातिसकेको रहेछ, तर एउटा रेसिस्टेन्स जोन, मजबुत रेसिस्टेन्स जोन, बार बार ठोकिएको रेसिस्टेन्स जोन 595देखि 615को लेभलमा गएर आज क्लोजिङ दिएको छ। 702 हाई पुगेको रहेछ, 701मा क्लोजिङ दिएको छ। अब यसको साँच्चीकै बोनस आउन थालेको, राइट आउन थालेको भने यसलाई त ब्रेकआउट गर्छ नै होला। त्यो ब्रेकआउट गरेपछि कहाँसम्मको यसले यात्रा तय गर्छ त्यति बेला फेरि भिडियो विश्लेषण गरौँला। अहिलेलाई तपाईँले यतातिर बाई गर्दै हुनुहुन्थ्यो, यहाँ मजाले एकुमुलेसन गर्नुभयो, यहाँ एकुमुलेसन गर्नुभयो भने यो लेभललाई ध्यान दिनुहोला। 595देखि 615को लेभलमा धेरैचोटि हिट गर्यो, यो क्यान्डल त्यहीँ हिट गर्यो, यो क्यान्डल त्यहीँ हिट गर्यो, यहाँ 3 दिन सङ्घर्ष गर्यो सकेन, यहाँ पनि त्यहीँ पुगेर झऱ्यो र आज पनि त्यहीँ पुगेको छ। यो लेभल भनेको यसको लागि मजबुत चटानी रेसिस्टेन्स हो। अब 93 ब्रोकरले आज व्यापक उठाएको हुनाले यसलाई ब्रेकआउट पो गराउँछ कि भनेर आशा गरौँ। यदि तल झऱ्यो भने सपोर्ट 640देखि 660 मजबुत सपोर्ट हो। यस्तो अवस्था यसको टेक्निकलबाट विश्लेषण गर्दा देखिन्छ। पिभोटको R1लाई आज क्रस गरौँ, R2 ठ्याक्कै त्यही लेभलमा छ जहाँ हामीले रेसिस्टेन्स जोन बनाएका छौँ। सुपर ट्रेनले पहिला नै बाइदिएको एमए इएमए 50 दिनभन्दा माथि नै छ। भोल्युम आज मजाले परेको छ। आज अपरेटरहरू यो कम्पनीमा छिरेको अवस्था देख्न सकिन्छ, किन भन्दा बाई भोल्युमै बढी छ। यस्तो अवस्था यो कम्पनीको विभिन्न टुल्सबाट विश्लेषण गर्दा देखिन्छ। चुकुलको रेसिस्टेन्स यसले 705देखि 716मा देखाएको छ। यो क्यान्डललाई यो क्यान्डललाई आधार मानेको छ। त्यसै गरी सपोर्ट चाहिँ तलै यहाँ यही क्यान्डल आधार मानेर 630तिर सपोर्ट देखाएको छ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ र यो क्यान्डलको हाई र यो क्यान्डलको हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन लाइन, यो लो र यी क्यान्डलका लोलाई आधार मानेर खिचिएको सपोर्टको ट्रेन लाइनलाई जोड्दाखेरि जुन एपेक्स यहाँ बनेको छ यो ट्रेन लाइनलाई भोलि ब्रेकआउट गर्दै 615 भन्दा माथि गएर क्लोजिङ दिन सफल भयो भने यसले नयाँ हाई बनाउँछ। नयाँ हाई बनाएपछि हामीले फेरि विश्लेषण गरौँला भन्ने कुरा मैले अगाडि नै राखेँ। यस्तो अवस्था यो हाइड्रोको देखिन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्से, आजको हाइड्रो सेक्टरको अवस्था, हाइड्रो सेक्टर अन्तर्गतको फन्डामेन्टल्स कम्पनी सास ऊर्जाको अवस्थाको बारेमा हामीले तपाईँलाई जानकारी गरायौँ। कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। जानकारी गराएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो, केही लाभार्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोहरू साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यसमा कमेन्टमा लेख्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला, बेल बटनमा पनि क्लिक गर्नुहोला र हामीसँग सामाजिक सञ्जालबाट जोडिएर शेयरका कुराकानी गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, यी लिङ्क खोलेर यता आउनुहोस्। त्यहाँ पनि हामीले प्रत्येक दिन तपाईँहरूका अनुरोधलाई मध्यनजर राख्दै विभिन्न कम्पनीको विश्लेषण गरेर सानसानो भिडियो बनाएर पोस्ट गर्ने गरेका छौँ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।